मसला पनि भित्रभित्र छिर्छ होइन। अब पाको पाको खसीको मासु बबालै मिठो नि है। म त मुखमा मास्क लाउनु पकाउनु पर्ला जस्तो भइसक्यो, र्यालो चाहिँ जस्तो हुन्छ।
किन? छ्या।
मेरो त्यो पानी जोड्नु गएको, खुट्टामा पानी पस्यो कि।
ला
ए
बर्बाद पार्नु।
मिठो हुन्न, यसको मासु छिटो पाक्छ, त्यसको अलि ढिला पाक्छ, सँगै पकाउनु त हुन्न।
बिरालो छिटो पाक्छ है।
अँ, कुखुरा जस्तै हो बिरालोले, ब्रोइलर जस्तै हो।
अनि त्यो जानुको दिदीले ल्याइदिनु भएको होला।
हो, यो त बज्ज मिठो काउली हो। यो काउली चाहिँ एकदम मिठो हुन्छ कि, फस्स परेको काउली हो।
काइ ला, यो पनि जानुको दिदीले होला।
हो, प्याज होइन होला है, किनेर होला नि। यो त घरको प्याज सबै उम्रेछ, उम्रेको भन्दा चाहिँ अलिक ताजा।
यो चाहिँ किनेर ल्याएको, उम्रेको ठाउँ भनेर प्याज ल्याएको, जानुको दिदीले ल्याएको चाहिँ यो हो क्या। अनि दोल्नु दिदीलाई नि अलिकति छोडिदिउँ भनेको, मान्नु भएन, लैजानु कि लैजानु भनेर। मलाई छ भाइ भन्नुहुन्छ। ए ओ हो ओ है ओ है
ए।
कत्रो है, कस्तो रातो रातो माटाको साथी, डाँडाको रातो माटाको साह्रै मिठो।
कस्तो ल्याउँदैन? टेबलमा राखिदिएछन्
एकै ठाउँ जोखेको क्या।
2 किलो के? एकै ठाउँ 2 किलो हुन्छ?
अँ,
2-2 किलो जोड्छ नि।
दुई दुई किलो हो, 1
अनि किन छुटाउनु पर्यो र हामीलाई त?
परेन परेन।
किलो मात्रै ल्याउनु भएको भए छुट्याउनु पर्थ्यो नि, भएको थियो नि।
ए ए ए
हाम्रो दुई।
ताईको टिकटक थाहा छ मलाई।
ला मेरो टिकटक पो हेरेको छ? के थाहा छ? के हो त मेरो नाम?
कुन छ?
मेरो चाहिँ के हो त?
थाहै छैन, तर हेरेको छु।
थाहा छैन? हेरेको छौ? ए अनि अघि
के के बनाएको हुन्छ, के के?
के बनायो होला भन त? यो हो क्या यो एकदम मनपर्ने यो चाहिँ।
त्यहाँभित्रको सामान झरौ।
ट्र्याक्टर बाइकले तानेको चाहिँ यो पहिलो होला। रमाइलो लागिरहेछ मलाई चाहिँ। मामा लोत हुनुभयो आज। गाइज म चाहिँ गोल भनेर टिप्ने गोल भनेर बारीबाट यहाँ फर्किँदैछु। तपाईँहरूलाई के कस्तो छ है? आमा म त यहाँ गाउँतिर आएर यस्तो रमाइलो रमाइलो रैला पार्टी गरिरहेको छु। त्यहाँ इस्कुस खनेको खाल्डामा पुरै अब पुर्न बाँकी छ, मल बोक्नु पर्ने छ। गाउँघरमा त के के काम काम है। हेर्नुहोस् गाइज यस्तो छ। यो भाले मैले जे भने त्यही मान्छे। खै त मान्दैन त। मान्छ यो मान्ने खालको भाले पालेको हो क्या मैले। क्वाक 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 गरेपछि क्वाक क्वाक गर्छ। ल म निस्केँ, अब म दिदीलाई पुर्याउन जान्छु, मामा घर जान्छु मासु लिन। मामा घरभन्दा नि उताबाट काटेको खसी त्यो चाहिँ मामाले मामा घरसम्म ल्याइदिनुहुन्छ, त्यहाँदेखि म लिएर आउँछु मासु। ल यति टमाटर चाहिँ मैले कोसेली लाने भएँ। ल हेर्नुहोस्, त्यो चाहिँ अलिक पाकेको, चिसोले खाएर अलिक रातो रातो भएको त्यो चाहिँ, यो चाहिँ भर्खर।
यो त जातै पहेँलो खालको के यस्तो।
ए अँ यो जात पहेँलो, त्यो जात रातो हो।
अँ,
ए रातो नि राम्रो हुँदो रहेछ नि है,
रातो भन्दा पहेँलो मिठो भन्छ, भन्दा मिठो गाउँघरतिर चाहिँ।
पहेँलो मिठो हो, रातो राम्रो। ल हाम्रो काकी आउनुभयो। काकी चाहिँ अस्ति मैले मेरो आवाज दुई थरी हुन्छ भन्दाखेरि चिसोले होला भन्नुभएको थियो, अहिले आवाज ठिक भयो नि काकी?
ठिक भयो।
ठिक भयो नि, चिसोले होइन रहेछ नि। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ यस्तो हुन्छ आवाज चाहिँ।
नानीले हँसाउनुहुन्छ।
ऊ भनेको अस्ति पनि त्यस्तै भएको थियो, अहिले पनि त्यस्तै भयो। तपाईँलाई देखेपछि मात्रै यस्तो हुन्छ कि आउने काकी मलाई त।
घाँटीमा हान्नुपर्छ है ल।
आइया भयो भयो त नि।
अनि ठिक भयो त? ए।
शुभयात्रा, शुभयात्रा है त।
ल धेरै धेरै धन्यवाद छ। यो मेरो सामान यो रेनकोट बाँध्ने है, छुट्टै राखिदिनु है।
हस् हस्।
म चाहिँ लागेँ अब दिदीको मामा घर कसैले पुर्याउने, उताबाट पनि लिएर आउने
कसैले लिएर आउने भने त कसैले बेच्न हिँडे जस्तो पो भयो त। अनि पुऱ्याउने मात्रै भन्नुपर्छ है।
होइन, अनि पठाइहाल्नुहुन्छ। अब करिब करिबन म 3 घन्टा जतिमा आइपुग्छु होला, 2.5 घन्टा 3 घन्टामा।
धेरै बेर त लाउनु नै भएन सकेको त्यो बेलामा घरको मान्छे हिँडेपछि अनि।
घर शून्य हुन्छ फेरि।
अँ
लु त म लागेँ है।
हस् हस्। ल राम्रोसँग गएर राम्रोसँग आइस्यो, भनेको सामानहरू एउटा पनि नछुटाइ लिएर आइस्यो।
म खाँदैछु कि
ल हाम्रो आन्टीलाई पनि सङ्क्रान्ति मनाउँदै होइसिन्छ।
सङ्क्रान्ति मनाउन आएको, सङ्क्रान्ति मनाइसकेँ अब।
घिउ चाकु खाएर सङ्क्रान्ति मनाउने हो नि त आन्टी?
हो, हामीले मनाउन त्यति थिएन, यहीँ आएर मनाउने।
हजुरले नि मनाइछ होला नि घरमा के अनि? इस्कुस जरा नखनेको?
छैन।
ए जरै खन्ने ठाउँै छैन?
परालको साग कस्तो ज्यादा फलेको थियो, त्यो खाइदियो नि।
ए हाम्रो नि खन्यो भने त छ होला है खन्ने ठाउँ।
छ, खनेकै छैन। कसले खन्ने?
त्यो होला नि।
किन नहुनु?
खन्नुपर्छ अब एक दिन।
अब खन्नुपर्छ। खन्नु भन्ने साथी नै छैन नि क्या खनिदिने।
साथी हो, अहिले चाहिँ घरमा कोही पनि छैन, म एक्लै छु। यति चाहिँ लुगा चाहिँ सुकेको उठाएँ पट्टाएँ। अब यो चाहिँ भोलि मात्र उठाउने होइन, घाम पनि गइगयो, जाडो भयो, 4-5 बन्द लगाइसक्यो। मम्मी कहाँ गइसकेछ, ड्याडी कहाँ गइसक्यो थाहा छैन। विवश त मासु लिन गइसक्यो। यतातिर धुवा धुवा आएको छ। मम्मी यतै होइसिन्छ कि जस्तो लाग्यो मलाई। मम्मीले यहाँ खोले पकाउँदै होइसिँदो रहेछ। मम्मीले अब हामीले सङ्क्रान्ति मनायो, अब गाई भैँसीलाई गाई बाख्रालाई नि सङ्क्रान्ति मनाइदिनु पर्यो नि त होइन मम्मी?
सयपत्री।
परै है।
खोले पकाएर, खोले चाहिँ यहाँ
बिहान फलाएर पकाउँदै खोले पकाउँदै भ्याइएन।
बिहान आफूले पकाउँदाखेरि खोले भ्याइएन, अब यतिखेर पकाएर दिनु त पर्यो गाईबस्तुलाई बाख्रालाई है। सिस्नोमा फर्सी सर्सी इस्कुस पिठो हालेर पकाउने हो। साथी हो, म हजुरहरूलाई चाहिँ हाम्रो घरको कुखुरा देखाउँछु है। म आज खासै कामै पाइनँ कि, म आज दिनभरि एक्लै भएँ, एक्लै बोर लाएर बसिरहेको छु है। अनि कुखुरा चाहिँ साँझ साँझ पर्न थालेपछि त घरको आँगनतिर आउँदो रहेछन्, खोरतिर नगएर। यिनले अब चारो खोजेका हुन् कि के खोजेका हुन् है। मम्मी कता गइसकेको छ, यता एउटा कालो कुखुरो पनि छ। अन्डा चाहिँ यिनीहरूले पार्छन् है मजाले। आज नि मम्मीले 12-13वटा अन्डा निकाल्दै होइसिन्थ्यो। चढ्दैछन्, के के खाँदैछन् यिनीहरू।
म चाहिँ मामा घर आएर यहाँ अब गोरु भन्दा पनि ट्र्याक्टर तान्दैछु बाइकले। अब कस्तो हुने हो थाहा छैन है। यो पहिलोचोटि गरेको काम। ट्र्याक्टर बिग्रेको कारणले हामी यहाँ तान्ने तयारीमा छौँ। अब यो गाडी ड्राइभर चाहिँ म हो, पछाडि ठेल्ने मान्छेलाई अब पसिना निकाल्छु म। अब
ल्याऊ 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 ल्याऊ। ल ल ल ल, ठिक छ ठिक छ ठिक छ।
यहाँ मान्छे बेहोस के भएको उता खिच्नु न, मान्छे किन बेहोस भएको खिच्नु न।
त्यो पनि आउँछ, त्यो पनि आउँछ।
यो बाजे बाजे गाडी आयो, गाडी आयो, गाडी आयो।
ओ बाजे
के गाडी आयो भनेको मात्र
आयो आयो, लाने गाडी आयो।
गरौँ न गरौँ भने हामी यसरी तान्दैछौँ। अब चाहिँ आधी बाटो आयौँ होला है, धेरै आयौँ हजुर।
धेरै आयो।
पहिलोचोटि ट्र्याक्टर त तानेको, ट्र्याक्टर बाइकले तानेको चाहिँ यो पहिलो होला। रमाइलो लागिरहेछ मलाई चाहिँ। मामा लोत हुनुभयो आज, पुरै पसिना आयो। मान्छेले तानेर कहिले ल्याइपुर्याउनु, तान्नेलाई हैरान हुन्छ होला है। गोरु जति बराबर भयो नि, अलिक सजिलो त भयो नि। ल सजिलो, अलिक सजिलो भयो अरे मामालाई नि। जे होस् बेलैमा आइपुगेछु र ठ्याक्कै ट्र्याक्टर तान्न जानुभएको, बिग्रेको ट्र्याक्टर भनेपछि म दौडेर आएको यता। मामालाई फोन गरेर तल गाउँमा छौँ, मामा घरभन्दा धेरै तल छौँ, अब एकछिनमा पुगिन्छ। यो चाहिँ पहिलो अनुभव, रमाइलो भयो, तर पसिनाले खलक्कै खाइगयो।
रोक्ने रे, म कुदाउँछु। रोक्नु रोक्नु रोक्नु।
अनि यो
हेत्तेरी पसिना आयो मलाई।
फाइनल्ली आइपुग्यो गन्तव्यमा।
आइपुग्यो आइपुग्यो, गन्तव्यमा आइपुग्यो। अब जे होस् तान्दा अलिक सजिलो हुँदो रहेछ मान्छेले भन्दा।
मान्छेहरू कति लाग्छ लाग्छ। नेपालभरिमै पहिलो पालि हामी होला।
पुरै गर्मी भयो, आउनु त आइयो, पसिनै पसिना खाएर।
बाइक चाहिँ कहाँ राख्नुहुन्छ दाजु?
हजुर बाइक यहीँ राख्छु।
बाइक कहाँ राख्नुहुन्छ?
म पनि थाकेँ है, पुरै छोडेर स्पिडले त चलाउन नि नहुने रहेछ, पछाडिको मान्छेलाई हैरान हुने रहेछ। जे होस् ल्याउन चाहिँ ल्याइ पुर्याइयो। अब चाहिँ ढिलो भयो घर जान, फेरि रात परिसक्यो। एउटा साथी कुराइरहेछ फेरि भण्डारमा। आउने आऊ,
चप्पल फुस्क्यो। के भन्नु?
तिमीले मलाई चिनेको हो? कहाँ चिनेको?
तपाईँको टिकटक हेरेको छ हामीले।
हजुर ला मेरो टिकटक पो हेरेको छ।
तपाईँको टिकटक थाहा छ मलाई।
के थाहा छ? के हो त मेरो नाम?
कुन छ?
मेरो चाहिँ के हो त
थाहै छैन, तर हेरेको छु।
थाहा छैन? हेरेको छौ? ए अनि अघि
के के बनाएको हुन्छ?
के बनायो होला भन त?
के के कुन साङ शेर्पा?
तिम्रो नाम के भन त? कुनसाङ शेर्पा। कहाँ अरे घर? ए अनि अघि मलाई चिने जस्तो लागेर हेरेको हो? हो मासु खाने मान्छे भनेर चिनेको हो? हो लिऊ तिमीलाई एउटा ललिपप। अरू को छ?
अरू दिदीहरू पनि छ।
कतिजना छ?
म तिनजना।
तिनजना? झन् चारवटा लगे पुग्छ?
हुन्छ हुन्छ हुन्छ।
एउटा एउटा पुग्छ? ल बाँडेर खाऊ ल है। अनि भिडियो हेर्ने गरेको रहेछ, खुसी लाग्यो है मलाई त। मेरो सानो मान्छे सानो फ्यान देखेर खुसी भएँ म फेरि। घर यहाँ हो? यता चाहिँ हो? ए ल ल ल है त।
म देखाउँछु अहिले, म देखाउँछु।
यो त चिप्ले चिप्ले गरेर ढोक्रो।
के चाहिँ
यो यस्तो झोलो चाहिँ अड्दैन नि।
आइयामा
टाइट भयो भने अडिँदैन कि, लुज लुज चाहिन्छ।
गाह्रो है हिँडेपछि त, घर आइपुग्नै गाह्रो हिँडेपछि त।
गाह्रो गाह्रो हिँडेपछि एउटाले के भन्छ, अर्कोले के भन्छ है, एकछिन भनौँ।
एकछिन भनौँ चिया खायो, यता भनौँ उता भनौँ, खाजा भनौँ, पान भनौँ है, आत्तिँदै आत्तिँदै ढिलो भयो। अझ दिदीकोमा त टुसुक्कै नै बसिनँ
मामाहरू ढिलो भयो
मामा घर अलिक ढिला भयो। मामाको ट्र्याक्टर तानेर आएको नि त आज,
ए
ट्र्याक्टर तल बिग्रेको रहेछ, अनि उँभो ल्याउने भन्नुभयो, अनि तानेर तल कुमुको चण्डी थानबाट माथि घर ल्याइदिएको।
केमा तानेर?
यस बाइकमा
ए
भिडियो बनाएर ल्याएको छु म, भिडियो बनाएर ल्याएको छु।
बाँधेर? ए ए ए ए
सङ्क्रान्तिको दिन हिँड्नु नभन्ने रहेछ।
सजिलो
सङ्क्रान्तिको दिन हिँड्नु भने चाहिँ जहाँ गए नि इस्कुसको जरा, जहाँ गए नि इस्कुसको जरा, इस्कुसको जरा पिँडालु।
हो जरा मात्रै
के के कोसेली हो विवश यो?
यो चाहिँ म आफैले ल्याएको हो होइन, हामीले बाँड्न कोसेली दिनु परेन, अरूको मात्रै खाएर भयो।
अँ किनेर हामीलाई हो? ए पर पर भएन भएन।
यो चाहिँ त्यो जानुको दिदीले ल्याइदिनु भएको ल।
जानुका दिदीले
हो यो त बज्ज मिठो काउली हो। यो त यो काउली चाहिँ एकदम मिठो हुन्छ कि, फस्स परेको काउली हो।
काइजाइलो
ला यो पनि जानुको दिदीले होला,
हो प्याज होइन होला है,
सबै जानु गर्दा के हुन्छ?
किनेर होला नि यो त।
यो चाहिँ किनेर ल्याएको,
घरको प्याज सबै उम्रेछ, उम्रेको भन्दा यसो अलि ताजा।
उम्रेको ठाउँ भनेर प्याज ल्याएको, जानुको दिदीले ल्याएको चाहिँ यो हो क्या।
अँ
अनि दोर्नु दिदीलाई नि अलिकति छोडिदिउँ भनेको, मान्नु भएन, लैजानु कि लैजानु भनेर।
मलाई छ भाइ भन्नुहुन्छ।
ए
ओ हो ओ है ओ है
आम्मामा,
ओ मेरी अम्मै,
मेरी
कत्रो हो है, कस्तो फल्यो त,
कस्तो राम्रो, कस्तो राम्रो रातो माटाको साथी, डाँडाको रातो माटाको।
पोहोर पनि यस्तो दुइटा ल्याइदिएको थिएँ है, दुइटा ल्याएर थपक्क टेबलमा राखिदिएछन् पोहोर पनि।
ए साह्रै मिठो हुन्छ यो चाहिँ।
अरू पनि राम्रो छन् सबै त, चावडा रहेछन् है।
अर्को पनि छ नि यहाँ पनि। अनि दिदीलाई छोडिदिउँ भनेको मान्नु भएन, मलाई छ क्या भाइ लानु न।
दिदीलाई धेरै धेरै धन्यवाद, जानुका दिदीलाई।
जानुको दिदीलाई धेरै धेरै धन्यवाद।
बुरी बुरी धन्यवाद
अझै छ,
जानुका दिदीलाई।
के छ कसको हो त्यो? खसीको कोसेली हो यो चाहिँ।
यो चाहिँ
त्यही राखौँ त्यही राखौँ त्यही राखौँ।
खतरा चाहिँ यही हो, राख्नु राख्नु केही गर्दैन, पुछौँ
चुइन्छ कि कसैलाई है, कस्तो रहेछ हेरौँला, मासु हेर्नु हेरेको चित्त बुझ्दैन।
मासु त चुहे नि के हुन्छ।
दुई भाग रहेछ, ठ्याक्कै मैले बोकेर हिँडिहालेँ, कहाँ भाग लाएर बस्नु एक एक किलो बनाउनु भनेर के। यी
कहाँबाट दुई भाग चाहिँ बोकेर हिँडिहाल्यो भन्नाले?
एकै ठाउँ जोखेको रहेछ क्या।
2 किलो के, एकै ठाउँ 2 किलो हुन्छ,
अँ
2-2 किलो जोख्छन् नि।
दुई दुई किलो हो।
अनि किन छुटाउनु पर्यो र हामीलाई त?
1 किलो मात्रै ल्याउने भएको भए छुट्याउनु पर्थ्यो नि त।
परेन परेन,
ए ए ए
यहाँ हाम्रो 2 किलो ल्याउने कुरो हो नि त। यो चाहिँ ठिक गरे चाहिँ लगेर
चुएछ चुएछ।
टालो बोकेर हिँडेँ।
टाढो बोकेर हिँडेको थिएँ कि,
बाटोमा दिसा पिसाब लाग्यो भने नि त सहिलो हुन्छ नि टालो बोकेपछि।
हात पुस्नु हुन्छ हात धोएर होइन। किन
पानी नभएको ठाउँमा
छ्या, त्यस्तो त केही
टालो किन बोकेर हिँडेको त भन्दै थिएँ त म त्यति बेलै।
त्यस्तो त के गर्थेँ म?
त्यो होइन, के अरे paper
Toilet paper, toilet paper, toilet cloth.
टाढो त खासमा बिहान के सामान लाँदाखेरि नमिलेर कुच्चिन्छ भनेर।
बुझेँ मैले।
टाउली राम्रो ल्याइछन्, इस्कुस धेरै राम्रा ल्याइछन्, के दिनु कि जानुका दिदीलाई
जानुका दिदीलाई
जानु गरी त्यो माथि नै बसिरहेको भयो, कसैले लिएर जानुहुन्थ्यो, हिँडिसकेको खबर आएर अनि।
फोन गरेर सोधेको।
कहाँ माथि
हिजो बेलुकै आउनुभएको रहेछ जानुका दिदी खासमा त्यहाँ।
ए
दिदीकामा?
दिदीकोमा। अनि त्यहाँबाट चाहिँ मलाई त काट्नै चाहियो है, यो त खुल्दैन।
रिले
What is that?
भुटी मकै
मकै भटमास।
भुटेको मकै
Good good. Oh my god, what is that? जानुको दिदीको हो
इसी जानुका दिदीको।
जानु दिदीको
लोकल चामल,
अघि छ भने त्यो भटमास
ए
राम्रै हुन्छ भटमास।
मेरो दिदीको
दुई पाथी भटमास कि तिन पाथी?
चार पाथी, दुई पाथी हो
दुई पाथी, दुई पाथी।
सक्यो कसैले?
सक्यो। ए हेत्तेरी झन्डै बेसी जो मार्छ नि दुर्गाले फेरि।
के हजुर
What is that?
एकछिन है म
देखाउनु भने चाहिँ नदेखाएर
फुरौला फुरौला,
देखाउनु भनेको देखाउनु पर्ने हो नि त।
थाहा पाइसकेँ फुरौला भनेर।
सङ्क्रान्ति त त्यहाँ पो रहेछ।
यो
लु ल खाउँ सबैजना। यो चाहिँ सङ्क्रान्तिमा विशेष विशेष गरी खानुपर्ने कुरा होइन।
दुर्गा बहिनीको है, यो चाहिँ त्यो दुर्गा बहिनीको, यो मिठी दिदीको, मामाको यो, मामाले यो,
मामाको यो
साँच्चै मिठाई चाहिँ मामाले पठाउनु भएको छ है।
दिदीको यो।
मामाको छोरोले चाहिँ काठमाडौँमै दिनुपर्छ है हामीलाई।
साँच्चै भने
हजुर
मामाको छोरोले चाहिँ हामीलाई काठमाडौँमै
सबै होइन,
खानै पर्ने चाहिँ यो
दिनुपर्छ है।
खानै पर्ने त्यो
मामाको छोराको चाहिँ उतै छ अरे।
छ अरे हो।
दुर्गाले पठाएको हो। अरू चाहिँ पाइहालिन्छ, भोलि पनि पाउँछ, पर्सि पनि पाउँछ।
रबिनले मेसेज गरिरहेको थियो मलाई। लु यो खाउँ त,
त्यो खाइँदा नि खाएको छैन।
ल खाने खाने सबैजना खाने।
फुरौला खाउँ त, फुरौला खाउँ त मामी।
ल त्यहीँ राखौँ। ल ल कसैले थन्को सन्को गरौँ होइन, मासु काटेर पकाउन थाल्नु त ढिला हुन्छ।
अब फेरि अब पकाउनु पर्छ।
ल किन के सुक्नु पऱ्यो मजाले पानी हालेपछि।
लु ठुलो कुहिन्छ अरे। सुई
बिरालो रेडी भएर बसेको छ स्ट्यान्ड बाई।
हो, त्यो चाहिँ त्यो हुन्छ है, त्यो चाहिँ।
ल हेर सास त्यसमा छ फोक्सो।
अलि खाइसक्यो उनीहरूले आन्द्रा सान्द्रा। के हो त्यो? फोक्सो हो?
फोक्सो
यसो गरौँ क्या हो, यो सफा हो है, यहाँ
फोक्सो त छुट्टै छुट्टै भुट्ने होइन?
सफा हो, सफा हो,
राखौँ।
अँ
सफा हो,
यसो गरौँ न होइन, बल्ल।
त्यो मासु मात्रै काट्ने गरेको त हो त्यो।
ओइ
राम्रै छ क्या हो मास्टर?
राम्रै होइन, अब मामाहरूले लाएको भए खत्रै राम्रो हुन्छ।
कति किलोको रे मासु खसी? खसी कति केजी रे विवश?
खसी 37 केजी,
ए कत्रो रहेछ।
35 केजी भनेर भाग लाउनु भएको अरे, पछि बढ्यो अरे।
ए
अहिले एकछिन पाकेपछि हामी चाहिँ खाने मान्छेहरू है त।
भनेपछि त्यो हामीले
पिस कत्रो बनाउने होला?
ठिकै ठिकै, धेरै ठुल्ठुलो नि भन्दा ठिकै ठिकै।
उ त्यहाँ अरुणकोबाट ल्याएको थियो नि, हो त्यत्रै रहेछ। परारको दसैँमा ल्याएको थियो नि त। अलि ठुलै गर न, त्यत्रै हुन्छ।
यत्रै हुन्छ?
बिरालो लैजाला त्यो छेउमा,
मार्छु म।
त्यसरी फेरि बिरालो हान्ने हो।
यसले हानेरै मिसाइदिइहाल्छु नि म।
मिसाएपछि कसले खान्छ?
मिनियाले खान्छ लगाएको
अनि नदिनु हो,
मारिहाल्नु भयो ठुलबाले फेरि।
के रे के रे ठुलोले के भन्छ?
के भन्नु मिल्दैन त्यो।
त्यो भएकै कुरा हो, त्यो छोडिदिएको केही गर्दैन।
काटेर यहाँ मिसाउने हो त्यो काटेर ठुलो हो त।
हो।
ल अलि थप्ने त 2 किलो जति, 1 किलो त होला यो, बढी छ।
एक किलो त बढी छ है, बढी छ हड्डी सड्डी।
मिठो हुन्न यसको मासु, छिटो पाक्छ, त्यसको अलि ढिला पाक्छ, सँगै पकाउनु त हुन्न।
बिस्तारै गर
बिरालो छिटो पाक्छ है।
अँ कुखुरा जस्तै हो बिरालोले, ब्रोइलर जस्तै हो बिरालोको। फेरि चरचर मात्रै मिठो हो, भुटेर रस हालेर मिठो हुन्न नि।
पोलेर खायो नि भयो नि बिरालाई।
सेकको मिठो हुन्छ क्या ठुलो?
हो अहिले आगो बालेर
सेको बनाउनु।
सिँगै सेकाउला त्यसलाई।
कप्पा खाउँ जस्तो भइगयो, कप्पा खाउँ जस्तो भइगयो।
हजुर
एउटा बोसो भएको त्यो त होइन, एउटा बोसो भएको हानिदिनुहोस् त ल।
हजुर पाप्पा खान्थ्यो, गरममा टोक्ने जस्तो छ। कुन चाहिँ हो बोसो भएको? यो हो? हो
ऊ यो बोसो, हो त्यो बोसो मात्रै
बोसै मात्रै आउँदैन नि बोसो।
आउँछ आउँछ। यस्तो बोसो चाहिँ गाइज हेर्नुहोस् त, यो बोसो कस्तो हेर्दै खाउँ खाउँ लाग्ने होइन।
मुख रस आयो।
अब म त अनि नसक्ने के हो।
Tractor tractor.
म एउटा खानु न त, यताको खानु, यो छाला भएको बोसो चाहिँ मलाई खान मन लागेर हो क्या
मम्मी एउटा खाइछ, एउटा खाइछ मम्मी। अलि बाहिर जाउँ त, भिडियोमा आएन, यहाँ अनुहार आएन। ल
बोसो।
मिठ्याउँदै भइसिन्छ त अनि।
यो होइन 2 किलो मासु ल्याउँदा यति भुँडी आउँदो रहेछ क्या। अनि यसलाई नि मासुमा नमिसाइकन छुट्टै भुटन खाना भयो।
भुटन खानुभयो, सही हो सही हो, मिहिनेत गर्नुपर्छ होइन, खान चाहिँ पाइने है।
के गर्नु होइन, खानुपर्छ। ए परिकारहरू त बनाउनु पर्छ के, फरक फरक किसिमको। अब अहिले धेरै मासु पुगेको भए अहिले गाउँमै खसी काटेर पुगेन नि त।
ए यतातिर त फेरि भुत्तिँदैछ मासु
अनि 4-5 किलो ल्याउनु पाएको भए सेक्को बनाउनु हुन्थ्यो।
हुन्थ्यो नि।
मम्मीलाई टिभी हेर्नु मन लागेन? टिभी हेर्नु मन लागेन?
किन?
अनि हेर्नु मन छ कि भन्दा नि।
म त
गएपछि है मम्मी हेर्ने भयो, अहिले पाकेपछि बोलाउँला नि। ड्याडी टिभी हेर्दै होइसिन्छ, यता खाना नि बसालेको छ, ड्याडी ठुलो चाहिँ टिभी हेर्दै,
ड्याडीहरू हिँडिहाल्नु भयो, ड्याडी ठुलो भयो। गाइज यता हेर्नुहोस् त म के गर्दैछु यहाँ। भुटन पकाएको तेलमा अलिकति मैले छेउमा
आयल बोल्यो।
यता मासु पाक्दैछ फेरि।
मासु पाक्दैछ। अब मन थाम्न सकिनँ, के गर्नु।
मासु पाकिन्छ फेरि। भुटन कहाँ छ त? भुटन आइको ए
भुटन त उ राखेको छु। यसरी खानुपर्छ, साह्रो मिठो।
भुटनको तेलमा। ओहो यो त हुन्न है, भुटनको तेलमा त मिठो।
दामी हुन्छ यो त, बवाल भइगयो नि यो त। यसरी पकाउनुपर्छ यसलाई चाहिँ।
विनोद दाइसँग कुरो भएको छैन।
विनोद दाइलाई मेसेज गरेको थिएँ, फेरि फोन अलि डायल हानेको, कता जानुभयो, हराउनु भयो, व्यस्त हुनुभयो, हरायो त भनेर पो लेख्नु भएको।
यो अन्डाको जस्तो कोचमा चाहिँ म विनोद दाइलाई सम्झिन्छु क्या। विनोद दाइ प्रायः यस्तै खाइसिन्छ नि त होइन।
हो,
यस गाउँ आएदेखि चाहिँ दाइसँग खासै कुराकानी हुन पाएको छैन। काठमाडौँ गएपछि फेरि हाम्रो
गाउँ आएदेखि विशालसँग नि कन्ट्याक्ट भएको छैन।
विशालसँग नि विशाल मेसेज रिप्लाई गर्छैन चाहिँ हिजोको।
अह, भिडियो चाहिँ हालेछ।
कता कता व्यस्त भन्नाले अब घुमघामको तयारी गर्दै होइसिन्छ होला, अलि व्यस्त होइसिन्छ होला, त्यही भएर होला।
अब अनि भुटन यस्तो बनाएँ मैले पकाएको यो, देख्नुभयो?
2 किलो मासुमा एक कचौरो भुटन आयो।
2 किलो मासुमा एक कचौरा भुटन आउँदो छ। यस्तो पनि पकाएको खाने हो अन्डा।
नखाने
मम्मी खाने? खानु अलिकति आइआई खानु।
मम्मी खाइसिन्छ, मम्मी खाइछु नि मम्मी।
मम्मी त यस्तो खानुहुन्न है फेरि, यस्तोवाला खानुहुन्न।
ए
अर्को पकाइदिउँ।
नानी
पोल्ला है मुख। ड्रेसअप त ठ्याक्कै गुम्बातिर गएर पढ्ने जस्तो भएछ लामाहरूको ड्रेसअप होइन। ठिक छ ठिक छ, एकदम राम्रो। मलाई फेरि एकदम मनपर्छ यो कलर।
एकदम राम्रो लाग्छ मलाई लामो कलर, तर
भित्र टी सर्ट पनि त्यस्तै कलर परेछ क्या फेरि।
योभन्दा भित्र नि यस्तै कलर छ।
छ होइन?
ए
ल
मिठो
पाकेन है मासु, कति चलाचलाई गरेको। आफू चाहिँ अन्डा खाएर पुरै पेट भर्ने भुटन र अन्डा खाएर, अनि मासु चाहिँ चलाएको चलाइदियो अहिलेदेखिको चलाएको त यो।
होइन। अब पाक्ने पाक्ने बेला मजाले चलायो भने मसला नि भित्रभित्र छिर्छ होइन। अब पाको पाको खसीको मासु बबालै मिठो नि है। म त मुखमा मास्क लाउनु पकाउनु पर्ला जस्तो भइसक्यो, र्यालो चुहेला जस्तो हुन्छ
किन छ्या।
पाको अब त।
ल
ल गाइज, हाम्रो
रोनाले हो कि जाडाले हो कि
मासु तयारी भयो। यो चाहिँ अलिकति हामी भुटेर खान्छौँ, अलिकति सुप हालेर खान्छौँ।
नखानु।
ल
मलाई मात्रै हो त्यो पक्का पक्की खाइदिन्छु नि, तिमीलाई अलिक घाटो पर्छ
सुरुवात दिनु
त्यो तिमीहरूलाई
क्या।
यो। ल यो
म पक्का पक्की खाइदिन्छु, तिमीलाई अलिक घाटो पर्छ।
खै त सुन्नु आउनु भएको छैन त।
आउनु उता बाहिर जानुभएछ।
ठुलो भाइ बसौँ खाउँ। मासु भनेको मासु हो।
आऊ न आऊ
ल ल, म आउँछु, मम्मी खाँदै गर्छु न।
कतिखेर खाउँ जस्तो भइसक्यो त मलाई त।
नाकमा मास्क लाएर पकाउनु पर्ने अवस्था आइसकेको थियो है। बास्ना
बास्ना नि आयो।
बास्ना आएर
र्यालै चुहेला जस्तो गरिहाल्छ नि विवाहले पकाउने ठाउँ है। अघि मासु काट्दा बिरालोले जस्तै गरेको थियो त्यस्तै ठ्याक्कै विवाहले पकाउँदा।
सुई
बस बस
खै त ठुलो बा,
ठुलो बा कहाँ जानुभयो?
बास
बिचमा आऊ न नानी।
मुढा उँभो लगेको ठुलो ल
काट्नु काट्नु
सेसे गरौँ, सेसे।
ल
हातैले त्यसो
मासु खाने त हातैले हो नि त, चम्चाले त अनि कता पुग्छ पुग्छ नि।
हाल्यो।
भनेपछि खसीको मासु खाँदा आफ्नै गाम्लेले नै चिनेनन् भनेर त।
ठुलो कस्तो मासु मिठो छ?
बुझ्छ।
दामी छ
दामी।
Daddy, very good, very good.
दामी उठ्यो।
होइन त?
विवशले पकाएको नमिठो हुने कुरै हुँदैन।
म त यस्तो मासु त खत्रै पकाउँछु नि, खत्रै पकाउँछु।
मासु त विवशले गल मिठो पकाइसिन्छ नि, आफूले खाने चिज भएर होला। अन्डा मासु होइन, एउटा अन्डा पकाएर खाइसक्छु अहिले।
खाएँ नि भुटन, यो भुटेको तेल रह्यो, खाउँ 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 लाएर आइगयो, खाइदिएँ।
खाइहाल्यो।
के भयो अब मलाई त सन्चै छैन, माछा मासु देखेको खाउँ जस्तो हो नि।
सागपात नखाउँ जस्तो हुने, फर्केर नभए जस्तो।
सागपात चाहिँ अनि बरु नखाइ नखाउँ, अवश्यै नखाउँ जस्तो हो नि क्या। यसलाई के हुन्छ अरे मासु देखेपछि, अब बेलुका खाएपछि
बेलुका खाएपछि उब्रियो भने, उब्रिएन भने सकियो होइन, उब्रियो भने बेलुकाको थियो अलिकति कति बेला खाने होला है, कति बेला खाने, कहाँ राखेको छ भनेर खोज्न मन लाग्छ,
कहाँ राखेको छ भनेर।
मासु खाउँ खाउँ जस्तो लागिहाल्छ
होइन,
लागिहाल्छ।
है।
मलाई चाहिँ आज एक दुई पिस खायो भने भोलि खान मन लाग्दैन भनेको, ड्याडी चाहिँ मलाई झन् आज खाएपछि भोलि झन् छिटो खान मन लाग्छ भन्छिन्छ कि।
मलाई पनि त्यस्तै हो।
मम्मीलाई कस्तो हुन्छ मम्मी?
म त अब भए खाने, नभए साग पाउने खाने।
मम्मी सन्तोकी हुनुहुँदो रहेछ, ड्याडी र म उस्तै रहेछौँ। ठुलो बालाई
ठुलो कस्तो हुन्छ?
म त भयो खाइहाल्यो, नभए त्यति लाग्दैन।
मासु खाउँ जस्तो लाग्दैन हो र?
हो, आज खाए ठिकै म आज खाएपछि भोलिपल्ट चाहिँदैन धेरै।
ठिकै मात्रै हो, चाहिँदैन? मलाई त आज खाएपछि भोलि पनि चाहिन्छ, भरे पनि चाहिन्छ, राति पनि चाहिन्छ, बिहान पनि चाहिन्छ।
राति त
घन्टा घन्टामा एन्टिबायोटिक औषधि जस्तो घडी हेरेर।
मिल्यो हो।
म त एकपल्ट खाएँ।
खाउँ खाउँ
खाउँ न,
गोलभेडाको अचार कसैले नखाने?
काम गरेर नखाने,
काम गरेर हरिजानु पर्छ हो।
मासु भएपछि अचार चाहिँदैन,
चाहिँदैन।
अचार चाहिँदैन, ढाडी दुखो।
खानु बानी छैन।
मेरो त यस्तो पो छ त्यही, मलाई मनपर्ने चिज।
फेरि लाउने झरो, त्यहाँभित्रको सामान झरो।
ए ला झऱ्यो पुरा। यो हो क्या, यो एकदम मनपर्ने यो चाहिँ।
ए
मिठो हो।
10 मिनट
यसको काम सकिगयो अब।
बिरालोले खान्न?
होला। तातो पानी नलिनु सक्छ, चिसो पानी मात्रै, तातो पानी दुइटै
सामान रहेछ है, साँच्चै राम्रो सामान रहेछ।
मनतातो मनतातो गरिदिएको है।
मिस।
के नि त आउँदैन।
गाइस, हाम्रो खानपिन सकेर अब हामी चट्ट आगो ताप्न
जाडोमा त आउँदैन।
क्याम्प फायरिङ न फेरि
थाल्यौँ। क्याम्प फायरमा छौँ।
क्याम्प फायरमा छौँ, सेकुवा चाहिँ अघि खाइसक्यौँ।
क्याम्प फायर हो कि क्याम्प फायरिङ हो?
क्याम्प फायर क्याम्प फायरिङ एउटै। ओहो ल
रमाइलो छ, रमाइलो छ। ल है, फेरि पनि माघे सङ्क्रान्ति शुभकामना छ है।
सरी हाँस्छु आयो कि।
आहै, बम पड्काइदिएको।
ल ठिक छ, रमाइलो छ होइन?
ए एकदम गजब छ।
टन्न टन्न मासु भात खायो अनि आगो तापो सुत्यो, मस्ती छ जिन्दगी।
ल सुतौँ अब। ल अब एकछिन यो कोइला बनाएर एकछिन ताप्छौँ अनि सुत्छौँ। तपाईँहरू पनि आदरणीय दर्शकवृन्दहरू सुत्नु होला।
ड्याडी ऊ मजाले बन्दोबस्तै तरिकाले आगो ताप्ने विचार गरिछ ड्याडीले होइन?
होइन, मेरो त्यो पानी जोड्नु गएको, खुट्टामा पानी पस्यो कि।
ल
ए
बर्बाद पार्नु छ।
हुनै परेन।
ल गुड नाइट सबैजनालाई।
गुड नाइट,
हो मैले त अघि।
हस् त नमस्ते।
हस् नमस्कार।